समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम, हार्दिक स्वागत छ। श्रावण संक्रान्ति कण्डारक पूजा अर्थात् लुतो फाल्ने दिनको पूजा तथा यसको महत्व र यसको परिचय विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, श्रावण महिनाको 1 गते अर्थात् आइतबार चतुर्थी तिथिको दिनमा विशेष गरी श्रावण संक्रान्ति, श्री सूर्य दक्षिणायन आरम्भ, कण्डारक पूजा र लुतो फाल्ने दिन रहेको छ। विशेष गरी आजको दिनमा हामीले कसरी लुतो फाल्ने कर्म गर्न सकिन्छ, कण्डारक पूजा भनेको के हो र यो कसरी गर्ने, कुन समयमा गर्ने र कुन कुन सामग्रीहरूको प्रयोग गरेर गर्ने भन्ने विषयमा हामी हजुरहरूलाई संक्षिप्त रूपले जानकारी दिन गइरहेका छौँ। विशेषतः हाम्रो शरीरमा, हाम्रो परिवारमा कसैलाई पनि छाला सम्बन्धी कुनै रोग नलागोस् भनेर विशेष गरी श्रावण संक्रान्तिको दिनमा अथवा श्रावण 1 गतेको दिनमा लुतो फाल्ने कर्म गरिन्छ, जसमा कण्डारक भगवानको अथवा कण्डारक निशाचरको पूजा गर्ने गरिन्छ। र विशेष गरी आजको दिनमा हामीलाई चाहिने विशेष सामग्रीहरू भनेको चन्दन, श्रीखण्ड चन्दनको हामीसँग दाउरा छ अथवा काठ छ भने सबैभन्दा महत्त्वपूर्ण। त्यस्तै गरी यो मासमा, यो समयमा फल्ने ऋतुफलहरू, त्यस्तै गरी मासको त्यसलाई पिनेर अथवा मासको कुनै परिकार, विशेष गरी कण्डारकलाई मासको कुनै परिकार चढाउने यो विधान रहेको छ। अब आउनुहोस्, कसरी पूजा गर्न सकिन्छ यस विषयमा चर्चा गरौँ। विशेष गरी पूजा गर्ने समय सूर्यास्तपछि, यो लुतो फाल्ने जुन दिन छ यसमा कण्डारक पूजा गर्ने दिन अथवा समय चाहिँ साँझ 7 बजेपछि यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। आफ्नो घरको आँगनमा अथवा आफ्नो घरको बाहिर भागमा अथवा जहाँ तुलसीको मठ, हामीले त्यो सम्भव छैन भने जहाँ तुलसीको मठ राख्नु भएको छ तुलसीको मठको नजिकै यो कर्म गर्न सकिन्छ। र विशेष गरी यहाँहरूले दिउँसोमा, आज दिउँसोमा केही सामग्रीहरू, केही वनस्पतिहरू, केही लहराहरू जम्मा गर्नुपर्ने हुन्छ। ती लहराहरूलाई जम्मा गरेर तिनै लहराहरूमा पूजा गर्ने गरिन्छ। विशेष गरी लुते लहरी, भलायो, धोबेनी, कुरिलो, मकर काँची, मकरध्वज, पाँच औले, त्यस्तै गरी वन अदुवा, कुकुरपाइले, सिउडी, अदुवा, त्यसपछि निबुवा, त्यस पछाडि गएर रोपो भनेको हामीले जुन असारमा रोपेका हुन्छौँ, धान रोपेका हुन्छौँ, त्यो रोपे मध्ये कुनै अलिकति भाग निकालेर केही रोपो भयो। त्यस्तै गरी विभिन्न प्रकारका लहराहरू, अम्रिसो, त्यस्तै गरी उखु अनि हदेलो, केरा, यस्ता विविध प्रकारका लहरा र वनस्पतिजन्य वस्तुहरू जम्मा गर्ने, जो वनस्पतिको प्रयोगले हाम्रा समस्त शरीरका रोगहरू नष्ट हुन सक्दछन्, त्यस्ता प्रकारका वनस्पतिहरू, विविध प्रकारका काँडा हुने र विशेष गरी लहराजन्य वनस्पतिहरू दिउँसोको समयमा यहाँहरूले जम्मा गर्न सक्नुहुनेछ। र विशेष गरी साँझको समय अथवा रातिको समय सूर्यास्तपछि पूजा गर्नुपर्छ भनेर भनिएको छ। प्रदोष समये राजन कर्क संक्रमणे रभौ प्रतिवर्षे पूजनीय कण्डारक निशाचर। रात्रिको समयमा, सूर्यास्त भइसकेपछिको समयमा कर्कट संक्रान्ति अर्थात् श्रावण महिनाको संक्रान्तिमा के गर्नुपर्दछ त भने कण्डारकको पूजा गर्नुपर्दछ। हरेक वर्ष श्रावणको 1 गते कण्डारकको पूजा गर्नुपर्दछ। अब यो पूजा गरेर के हुन्छ भने लूतादिभ्यो भयं नास्ति तथा रिष्ट भयापनोत् सरलेन धनदीपाश्च दातव्या उल्कया सह। यो कर्म गरियो भने छाला सम्बन्धी लुतो, खटिरा, दाग आदि इत्यादि जस्ता छाला सम्बन्धी रोगहरू, छाला सम्बन्धी एलर्जीहरू अथवा भनौँ चिलाउने सम्बन्धी रोगहरू जो छन् यिनीहरूबाट हामी बच्न सकिन्छ। त्यसपछि विशेष गरी अब कण्डारकलाई प्रदान गर्ने वस्तु के हो त भने फलानि च प्रदेयानि तत्काले सम्भवानि च।
मासपिण्डमयं देयं नैवेद्यं खोचिकाविधम। यो समयमा जुन फल फल्दछ, यो समयमा जुन फल पाइन्छ, यो समयमा यो ऋतुमा जुन फल फल्दछ त्यही फल प्रदान गर्ने। अनि मासको पिण्ड बनाएर दिने अथवा मासको दाल, मासको कुनै परिकार अथवा मासबाट बनेका कुनै वस्तुहरू के गर्ने, खोचिका विधम पातको एउटा सानो टपरी जस्तो बनाएर एउटा खोचो बनाएर के गर्ने, त्यसमा राखेर त्यो नैवेद्य विशेष गरी कण्डारकलाई समर्पण गर्ने, अर्पण गर्ने यो कर्म गर्नुपर्दछ। रात्रिको समयमा विशेष गरी शुद्ध भएर शुद्ध वस्त्रलाई धारण गरेर हामीले विभिन्न प्रकारका ती दिउँसोमा सङ्कलन गरेका लहराजन्य, काँडाजन्य विभिन्न अथवा दुध आउने अथवा चोप आउने त्यस्ता वनस्पतिहरूलाई जम्मा गरेर शुद्ध आसनमा बसेर शुद्ध प्रकारका वस्त्रहरूलाई पहिरेर आचमन गर्दै जौ, तिल, कुश लिएर हातमा सङ्कल्प गर्नु पर्यो। हे कण्डारक देव, हाम्रो घरमा कुनै पनि लुतो अथवा छाला सम्बन्धी कुनै पनि रोग नलागोस् र त्यो भयलाई निवारण गर्नका निम्ति आज कर्कट सङ्क्रान्तिको दिन यो रात्रिको समयमा मैले कण्डारकको पूजा गर्दैछु, कण्डारक देवको पूजा गर्दैछु भनेर हामीले सङ्कल्प गर्नु पर्यो। त्यस पछाडि गाईको गोबरले लिपेर त्यहाँ विभिन्न प्रकारले के गर्नु पर्यो त सामग्रीहरू, लहराहरूलाई त्यो स्थानमा स्थापना गर्नु पर्यो। सबैभन्दा पहिले सुन्दर प्रकारले दीपको निर्माण गरेर बत्ती बनाएर दीप प्रज्वलन गर्नु पर्यो र दीप भगवानलाई पूजा गर्दै, हे भगवान, आज यो कर्कट सङ्क्रान्तिको दिनमा मैले जुन दीप पूजन गर्दैछु अथवा कण्डारक पूजा गर्दैछु, यो अधिकारका निम्ति मैले दीप भगवानलाई पूजा गरेँ भनेर दीप नारायण भगवानको सुन्दर प्रकारले पूजा गर्ने। त्यस्तै गरी कलशको स्थापना गरेर कलशमा सबै तीर्थहरूलाई सम्झेर कलशमा सुन्दर प्रकारले पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरी भगवान गणेशको स्थापना गरेर अथवा भगवान गणेशको मूर्ति अथवा भगवान गणेशको प्रतिमामा हे भगवान गणेश, हाम्रा समस्त विघ्न बाधाहरू हटेर जाउन् भनेर भगवान गणेशको सुन्दर प्रकारले पूजा गर्ने। यसरी दीप, कलश र गणेशको पूजा गरिसके पछाडि जहाँ गोबरले लिपेको शुद्ध ठाउँ छ त्यहाँ एउटा कलशलाई थापना गर्नुहोला र त्यो कलशको माथि एउटा थाली राखेर त्यसमा एउटा सिक्का पैसालाई सुनमा घोटेर अथवा एउटा थालीमाथि अथवा एउटा टपरीमाथि अथवा भुइँमा नै राम्रोसँग एउटा पात्रमा, एउटा कुनै स्थलमा, सादा थालीमा अथवा भनौँ कुनै टपरीमा एउटा सिक्का पैसालाई सुनमा घोटेर राखेर म कण्डारक देवलाई यहाँ आवाहन गर्दछु भनेर त्यहाँ आवाहन गर्ने। र विशेष गरी कुशका टुक्राहरू, अर्घ्य, पञ्चामृत, त्यस्तै गरी विभिन्न प्रकारका चन्दनहरू, अक्षता, फूलहरू, धूप, दीप, यी विभिन्न प्रकारका कुराहरू के गर्नु पर्यो भने कण्डारक देवतालाई चढाउनु पर्यो। ओम कण्डारकाय नमः भनेर राम्रोसँग पूजा गर्ने। र धूप दीप गरिसकेपछि मांसबाट बनेका परिकार अथवा मांसको दाल अथवा कुनै यस्ता प्रकारका मांसबाट बनेका परिकारहरू एउटा पत्रमा राखेर, पातमा राखेर, खोचीमा अथवा खोचामा राखेर के गर्ने भने ओम कण्डारकाय नमः भनेर नैवेद्य अर्पण गर्नुहोला। नैवेद्यपछि शुद्ध जल, त्यस्तै गरी सुपारी आदि इत्यादि वस्तुहरू के गर्नु पर्यो, राम्रोसँग अर्पण गर्नु पर्यो। र त्यस पछाडि ती जति पनि वनस्पतिहरू दिउँसोमा खोजेर सङ्कलन गर्नुभएको छ ती वनस्पतिहरूलाई पनि राम्रोसँग, यी वनस्पतिहरूका प्रभावले हाम्रो घरमा कुनै पनि छाला सम्बन्धी रोग नलागोस् भनेर राम्रोसँग पूजा गर्नु पर्यो। र पूजा गरिसकेपछि अब के गर्नु पर्यो त भने मन्त्रोच्चारणपूर्वक, मैले मन्त्रलाई डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, यहाँहरूले भन्नु पर्यो ओम कण्डारक सुराधीशा गृहाण दीपमोत्तमम् सरलेन्धन सम्भूतम ममारिष्टं विनाशय। अझ एकपटक ओम कण्डारक सुराधीशा गृहाण दीपमोत्तमम् सरलेन्धन सम्भूतं ममारिष्टं विनाशय। यसरी हे भगवान, हाम्रो घरमा कुनै पनि प्रकारको कुनै निशाचर अथवा कुनै नकारात्मक शक्तिका कारण हाम्रो घरमा कसैलाई पनि हाम्रो परिवारमा परिवारका सदस्यहरूलाई छाला सम्बन्धी रोग नलागोस् भनेर यसरी सम्झिनु पर्यो। र यो गरिसकेपछि विशेष गरी उल्का भनेको आगाको अगुल्टा, त्यसैले यो संक्रान्तिलाई राँके संक्रान्ति पनि भन्ने गरेको पाइन्छ। भनेको आगाको अगुल्टा अथवा आगाको राँको चारवटा दाउरा बनाएर त्यो चारवटा दाउरालाई बालेर र जब त्यो अगुल्टो बन्दछ, समात्न पनि मिल्छ र अगाडि अगुल्टो पनि बनेका ती चारवटा दाउराहरूलाई चार दिशातिर फ्याँकिदिने। हाम्रो घरमा हे निशाचर, हे कण्डारक, तिम्रो प्रसन्नताका लागि मैले यो उल्का अथवा यो अगुल्टो दान गरेको छु, यसैले हाम्रो घरमा कुनै पनि रोग व्याधि नलागोस् भनेर ती आगाका अगुल्टाहरूलाई चार दिशातर्फ के गरिदिने, फ्याँकिदिने। र भन्नु पर्यो, कण्डारक रात्रिचर लुतादि भयनाशन उल्का मीमां प्रक्षिपामि मास्तु लुता भयं मम। यसरी हाम्रो घरमा कुनै पनि प्रकारको छालाजन्य कुनै रोग नलागोस् भनेर यसरी के गर्नु पर्यो, चारै दिशातिर आगाका अगुल्टाहरूलाई फ्याँकिदिने। र यसरी फ्याँकिसके पछाडि विभिन्न वाद्यवादनका साधनहरू बजाउन पनि सकिन्छ र कतै कतै नाङ्लाहरू बजाउने, ढिकीहरू कुट्ने, ढिकीहरू बजाउने भनेको ढोकामा अथवा ढिकी कुट्ने ठाउँमा यो पुरानो चलन, किनभने पहिला त ढिकी पनि हुन्थ्यो र त्यहाँ कुनै नकारात्मक तत्त्व आएर बसेको छ भने त्यो जाओस् भनेर ढिकी कुट्ने, नाङ्लो बजाउने, त्यस्तै गरी ढोका बजाउने यस्तो प्रकारको कर्म गरिन्थ्यो। र यसलाई विशेष गरी हामीले के बुझ्नु पर्यो भने अहिले समय अनुकूल हामीले जे जति वनस्पतिहरू जम्मा गर्न सक्छौँ ती वनस्पतिहरू जम्मा गर्ने। रात्रिको समयमा सूर्यास्तपछि 7 बजेपछि राम्रोसँग रात्रि भइसकेपछि दीप, कलश र गणेशको पूजा गरिसकेपछि कण्डारक देवताको पूजा गर्ने, ओम कण्डारकाय नमः भन्ने मन्त्रोच्चारण गर्दै हामीसँग जे जति सामग्रीहरू हुन सक्छन्, जे जति वस्तुहरू हुन सक्छन् ती वस्तुहरूको प्रयोग गरेर यो प्रकारको लुतो फाल्ने कर्म अथवा कण्डारक पूजा यो प्रकारले हामीले सम्पन्न गर्न सक्दछौँ। भक्तवृन्द, कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजका लागि यति नै। हामी सबै बिदा चाहन्छौँ। हरि ओम तत्सत्।